चेन्नईमा चाहिँ भर्खरै म अहिले राइड गर्दैछु होइन। आउँदा आउँदै नेपाल भनेर दुईजनाले भन्नुभयो, एकदमै खुसी लाग्यो नि। चेन्नईमा चाहिँ नेपालको फ्ल्याग चाहिँ जे होस् चिन्नुहुँदो रहेछ, जे होस् भन्दा पनि चिन्नुहुँदो रहेछ नेपाल। अरू ठाउँहरूमा चाहिँ खास चाहिँ कहाँ हो, कुन चाहिँ जग्गा से आयो हो, यसै यसै कोही कुनै ठाउँमा क्यानाडा, कुनै ठाउँमा बङ्गलादेश, कुनै ठाउँमा भियतनाम, कुनै ठाउँमा के को धेरै सोध्नुहुन्थ्यो। तर चेन्नईमा चाहिँ नेपाल भनेर भन्नुभयो, खुसी लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले म यो ठाउँमा छु साथीहरू। अहिले म भर्खरै चेन्नई आइपुगेँ अनि दाई भेटिनु भयो। दाई चेन्नईमै बस्नुहुन्छ, उहाँ दाई हुनुहुन्छ अनि उहाँहरूले सहयोग गर्नुभयो। दाईहरूलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ म चाहिँ उतातिर बसिरहेको थिएँ अनि दाईले चाहिँ नेपालको झन्डा देखेर आउनुभयो, मलाई बोलाउनु भयो। Thank you दाई।
ओके।
हस् दाई, यहाँनिर दाईहरू भेटिनु भयो, सहयोग गर्नुभयो, फाइनेन्सियली सहयोग गर्नुभयो। दाईहरूलाई धेरै धेरै धन्यवाद, दिदीहरूलाई धन्यवाद।
धन्यवाद हजुर पनि उतादेखि नेपालदेखि आउनुभयो, धन्यवाद हजुरलाई। यो साइकल यात्रा गर्नुभयो, खुसी लाग्यो।
हजुर।
नेपाली हाम्रो दाजुभाइ आउँदाखेरि हामीलाई पनि। मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश डोटी जिल्ला साइल गाउँपालिका वडा नम्बर 5 हो। मेरो नाम मानबहादुर खड्का।
मेरो धनगढी वडा नम्बर 12 जुगेडा बी गाउँ होइन। म यहाँ बस्न थालेको चाहिँ अहिले 2 महिना भयो फिलहाल।
ए हजुर।
त्यही।
अहिले म चेन्नईमा छु अनि यहाँनिर चाहिँ दाई दिदीहरू जोडिनु भयो, दाई दिदीहरूले सहयोग गर्नुभयो। यता दिदी हुनुहुन्छ हाम्रो धनकुटादेखि अनि दाई हुनुहुन्छ प्युठानदेखि। हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद दाई है त।
हुन्छ, ल।
मेरो साइकल छ यतातिर।
ल, ओके, बाई।
बाई बाई दिदी।
भैया अच्छा खाना।
साउथ खाना अच्छा है।
हाँ, साउथ खाना अच्छा।
वो केला के पत्ते में खाते, बहुत अच्छा।
North Indian.
North Indian तो मैं नहीं टेस्ट किया।
स्पाइसी।
मैंने नहीं टेस्ट किया है।
Only sweet.
हाँ।
चपाती।
चपाती, हाँ, यहाँ बेस्ट।
साउथ इन्डिया बेस्ट।
ओ सांभर, इडली, डोसा, रसम तो पता नहीं क्या होता है।
सांभर, रसम। First sambar, next rasam.
हाँ।
Then butter milk.
Thank you दीदी।
Thank you. किधर से आए? नेपाल से?
नेपाल से।
नेपाली केटाहरू अब ल।
सही गर, जति छ उति सही गर।
हजुर, नेपालदेखि आएको। हजुर, चलाउँदै साइकलमा।
क्यामेरा आज क्यामेरा।
Camera. Thank you.
Thank you சொல்றதுக்கு।
खाना आइसकेको छ है, साउथ इन्डियन खाना। यसमा के के छ हेरौँ है त। ओहो, यसमा यति धेरै तरकारी
चाहिँ दाल भयो, यो रसम भन्छ यसलाई।
रसम।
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 यसलाई कुट भन्छ।
कुड। कुड।
यसलाई चाहिँ मोर भन्छ।
मोर।
मोर।
मोर। अनि यो?
यसलाई चाहिँ पोरियल भन्छ। अब
यो चाहिँ मै।
मोही हुन्छ मोही हुन्छ नि?
मै, हजुर।
यसमा अलिकति नुन हाली भन्छ।
अनि यहाँ चाहिँ यस्तो छ है।
सब्जी
अब यसलाई चाहिँ पापड, यो खुर्सानी।
पापड भइहाल्यो।
अनि हाम्रो दाइहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई है।
के छ खानुहोस्।
अब खाना खाँदैछु म चाहिँ केराको पातमा। साथीहरू, केराको पातमा खाना पाइँदैन नेपालमा चाहिँ।
हाम्रो भाइ चाहिँ यहाँ नेपाल काठमाडौँदेखि पुरै इन्डियाको विभिन्न राज्यमा घुम्दै अहिले तामिलनाडुमा हुनुहुन्छ। साउथ इन्डियाको खाना कस्तो भनेर खाँदै हुनुहुन्छ।
अहिले म चेकपेटमा छु, राजु दाईको रुममा जाँदै थिएँ अनि ठ्याक्कै यहाँनिर दाईहरू भेटिनु भयो, राजु दाईको साथीहरू भेटिनु भयो अनि दाईसँग कुरा गर्दै थिएँ। अरू दाईहरू पनि आउनुभयो है यहाँनिर। हाम्रो दाईहरू चाहिँ डोटीदेखि।
मेरो त नेपालगञ्ज।
हजुरको नेपालगञ्ज, बागलुङ।
नेपालगञ्ज।
नेपालगञ्ज हजुरको उहाँ।
मेरो प्युठान।
मेरो चाहिँ सल्यान है।
Kumar from Chennai, Tamil Nadu, Chetpet. Hi. Okay.
Okay, thank you. खुसी लाग्छ दाइ नेपालीहरू भेट्दाखेरि चाहिँ। अब हरेक ठाउँहरूमा नेपालीहरू हुनुहुन्छ नि त। अझ म चाहिँ दाइ अहिले चाहिँ साइकल चलाइरहेको छु, हेलमेट लगाइरहेको छ, नभए चाहिँ मैले चाहिँ भात गाउले टोपी लाउँछु क्या। त्यो भनेको चाहिँ नेपालीहरू भेटिनुहुन्छ, देखिनुहुन्छ, नेपालीहरू बोलाउनुहुन्छ, खुसी लाग्छ नि दाइ परदेशमा नेपालीहरूसँग भेट्दा चाहिँ। अहिले चाहिँ म चेन्नाईमा छु अनि हाम्रो दाइहरूले चाहिँ मलाई चाहिँ मिलेर, नेपाली दाइहरूले चाहिँ मिलेर आर्थिक सहयोग गर्नुभएको छ। दाइहरूलाई धेरै धेरै धन्यवाद। अन्त दाइहरू यतातिर हुनुहुन्छ है। हजुर, हस्, धन्यवाद दाइ।
ल, म पनि अलिकति सहायता गरिदिन्छु तिमीलाई।
Thank you sir.
Okay, welcome.
Sir, came to Nepal sir.
Hi, Nepal.
Yeah, thanks sir.
Okay, best of luck. You have to go again. Okay?
Okay, okay sir.
You have to world.
Yeah, yeah,
You have to must. Okay. Okay, thank
okay, thank you sir. अनि हाम्रो दाइ चाहिँ हुनुहुन्छ दार्जिलिङदेखि है।
एकदम खुसी लाग्यो भाइलाई देखेर, यस्तो राम्रो लाग्यो।
हजुर दाइ,
दार्जिलिङ पनि घुम्नु हो हाम्रो जग्गामा।
हजुर म घुम्छु दाइ दार्जिलिङ, सिक्किम अनि आसाम मिल्यो भने म आसाम पनि जान्छु दाइ। अनि त्यहाँ पनि नेपाली भाषीहरू पनि हुनुहुन्छ नि त आसाममा पनि।
सबैले छ, प्रायः छ नेपाली धेरै छ।
हजुर, नेपाली भाषीहरू हुनुहुन्छ, त्यही भएर। अहिले दाइ यो कुन ठाउँ हो? मधुरुबाइन भन्ने ठाउँमा आइपुगेको छु। अनि दाइको, राजु दाइको घरमा। अनि साइकल मैले यहाँनिर राखेको छु साथीहरू।